अब क्रक्स ठोस प्रश्नमा आउँछु। अमेरिकाको नेपालमा इन्ट्रेस्ट के? हाम्रो नेपालको विकासमा साझेदार हुनु, हाम्रो नेपालको शान्तिमा साथ दिनु, अथवा हाम्रो आवश्यकताहरूमा परेको बेला हामीले भनेको बेलामा हामीलाई सहयोग गर्नु अमेरिकाको इन्ट्रेस्ट हो कि होइन? यहाँ पटक पटक के जोडिन्छ भने हाम्रोसँग जोडिएको छिमेकी मुलुक चीनसँगको तिब्बत मामिलालाई लिएर अलिकति बलियो उपस्थिति चाहन्छ अमेरिका यहाँ, र यो एसपिपी पनि त्यस्तै हो अनि एमसिसी पनि त्यस्तै हो, इन्डो पेसिफिक रणनीति अन्तर्गत सेनै ल्याउन चाहन्छ यहाँ भन्ने सम्मको कुरा गरिन्छ। खास अमेरिकाको इन्ट्रेस्ट के हो नेपालमा?
होइन, पहिले तपाईँको श्रोताहरूले हाम्रो हैसियत बुझ्नु पर्यो, हाम्रो महत्त्व, नेपालको महत्त्व बुझ्नु पर्यो, नेपालको अनुभवको संस्थागत स्मरणलाई मा हेक्का राख्नु पर्यो। नेपालले सबभन्दा पहिले दौत्य सम्बन्ध ब्रिटेनसित राख्यो, जुन बेलामा दक्षिण एसियामा एउटा पनि स्वतन्त्र राष्ट्र थिएन। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको इतिहासमा एउटा अनुपम अध्याय के हो भने नेपालले आफ्ना छिमेकीहरूसँग भन्दा पहिले बेलायत र अमेरिकासित दौत्य सम्बन्ध राख्यो, जो संसारको कुनै पनि देशको अन्तर्राष्ट्रिय सम्बन्धको इतिहासमा पाइँदैन। नेपालले दौत्य सम्बन्ध कायम राखेको दोस्रो राष्ट्र संयुक्त राज्य अमेरिका थियो। तेस्रो कुरा, त्यो किन गर्यो त नेपालले भन्ने प्रश्न म गर्छु। तेस्रो कुरा, जुन बेलामा नेपालमा राणा शासन समाप्त भयो र प्रजातन्त्रको स्थापना भयो, स्थापना भएपछि पहिलो नागरिक प्रधानमन्त्रीको नियुक्ति भयो। पहिलो नागरिक प्रधानमन्त्रीको नियुक्तिमा शुभकामना पत्र, पहिलो शुभकामना पत्र हामीले अमेरिकी राष्ट्रपति ट्रुमेनबाट पाएका थियौँ। हाम्रो नगिचको छिमेकी जसको 7 सालको क्रान्तिमा ठुलो भूमिका थियो, त्यो देशको प्रधानमन्त्री जवाहरलाल नेहरूबाट पाएको होइन। त्यो सम्बन्धको इतिहास यो हो अमेरिका र नेपालको बिचमा। अब धेरै मानिसहरूलाई सम्झना छैन, त्यो त्रिपुरेश्वरबाट ताचल जाने, कालीमाटी जाने बाटोमा पहिले एउटा फलामको रातो पुल थियो। त्यो पुल अमेरिकामा बनेको पुल थियो, जसलाई चन्द्र शमशेरले अमेरिकाबाट इम्पोर्ट गरेर लिएर आएर त्यहाँ बनाएका राखे। त्यस किसिमको सम्बन्ध अमेरिकासित थियो। अब जुन बेलामा राजा वीरेन्द्रको अफिसियल भिजिट भयो अमेरिकामा, त्यो व्हाइट हाउसको पछाडिपट्टिको लनमा स्वागत समारोह भएको थियो। त्यसमा राष्ट्रपति रेगनले भन्नुभएको थियो, अनि म उहाँलाई कोट गरिरहेको छु, Nepal is a neighbour of United States in the other planet, other parts of the globe. भूमण्डलको अर्को भागमा भएको छिमेकी हो नेपालको। के भन्नु खोज्या नेपाललाई अमेरिकाले छिमेकी भने के भन्दा सङ्केतहरू प्रष्ट थिए कि अमेरिकाको नेपालमा इन्ट्रेस्ट के हो भनेर। अब अहिले आएर चाहिँ तपाईँको अमेरिका को स्थितिमा फरक भयो, हिजोको स्थिति र आजको स्थितिमा फरक भयो। किनभने शीतयुद्धपछि अमेरिकाले निरन्तर एक ध्रुवीय विश्वमा पूर्ण प्रभुत्व जमाएर बसेको अमेरिका अहिले आएर उसलाई विभिन्न किसिमबाट चुनौती चीनबाट प्राप्त भइरहेछ र चीन उहाँको त्यो उसको एकाधिकारबाट उसलाई विस्थापित गरेर उसको हिस्सेदार बन्न अगाडि बढिरहेको छ, निकै अगाडि गइसकेको छ। त्यो भएको हुनाले अमेरिकाको निम्तिमा प्रतिस्पर्धा चीनसित हुने भयो। त्यो धेरै लामो समयसम्म हुनेवाला छ, धेरै अगाडिदेखि प्रारम्भ भएको छ। त्यो प्रारम्भ भएको छ र त्यो निरन्तर तिखारिएर जान्छ भन्ने कुरा हेक्का हामीले राखेनौँ। र हामीले के सोच्यौँ भने चाहिँ नि शीतयुद्धको टाइममा जब सोभियत सङ्घ र अमेरिकाको बिचमा द्वन्द्व हुँदाखेरिमा हामी लाभान्वित भएका थियौँ, त्यसै गरेर लाभान्वित हुन्छौँ अब भन्ठान्यौँ र हामीले त्यसको रिस्क फ्याक्टरलाई वास्ता गरेनौँ। आज हामी कुन अवस्थामा आएछौँ भने नेपालमा यो कारणले जुन अन्तर्राष्ट्रिय सन्दर्भ फेरिएको छ, जुन ढङ्गले अन्तर्राष्ट्रिय शक्ति सन्तुलन परिवर्तन भएको छ, जुन कारणले एउटा दोस्रो विश्वयुद्धपछि स्थापना भएको विश्व व्यवस्थालाई युक्रेनको युद्धले त्यसलाई अन्त गरिदिएर नयाँ विश्व व्यवस्थाको रचना हुन थालेको छ, त्यो नयाँ विश्व व्यवस्थाको रचनामा प्रमुख स्टेक भएका, प्रमुख प्रभाव भएका अमेरिका र चीन दुईटैको इन्ट्रेस्ट नेपालमा आएको छ। अब त्यो अवस्थामा पहिलो पटक नेपालको इतिहासले अमेरिका र चीनको बिचमा वाकयुद्ध नेपाली भूमिमा भएको अनुभव गरेको छ। तर हाम्रो चाहिँ के भने हामी मन्त्र सरकारमा बसेका मित्रहरू मन्त्र पाठ गरिरहनु भएको छ कि हामी नेपालमा हाम्रो मित्र राष्ट्रको खिलाफमा केही हुन दिन्न भनेर मन्त्र पाठ गरेर भएन। त्यो हुन नदिने क्षमता विकास गर्नु, हुन नदिनेमा कुटनैतिक कौशल चाहियो, हुन नदिनेमा शासकीय क्षमता चाहियो। त्यो हामी पटक्क विकास भइरहेको छैन।
हो। अब यहाँ ठिक्क ठाउँमा आइपुग्नु भएको छ। हाम्रो विषयमा वासिङटन र बेजिङमा वाकयुद्ध हुन्छ, त्यहाँका परराष्ट्र मन्त्रीहरू बोल्न अथवा होइन उहाँबाट पनि आवाज, यहाँ पनि, यहाँ त फिजिकल देखिया छ, दुवै देशकाहरूको रेगुलर निरन्तर एकदम यहाँ भ्रमण बढेको छ भन्दा उनीहरूको इन्ट्रेस्ट एकदमै देखिएको छ।
त्यहाँ होइन, यहीँ भइरहेछ।
अस्तै अझ त्यसलाई भनौँ, अझ प्रष्ट रूपमा भनौँ, दुवैजना आफ्नो कित्तामा नेपाललाई देख्न चाहन्छन् भन्ने सन्देश पनि गइराखेको देखिन्छ बेला बेलामा। यसरी चाहिँ हाम्रो बारेमा यति धेरै इन्ट्रेस्ट शक्ति राष्ट्रहरूमा भइरहँदाखेरि हामी चाहिँ के गरिरहेका छौँ त? हामीले त्यसलाई मूल्याङ्कन गरेका छौँ, आकलन गरेका छौँ कि होइन? पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति भन्ने अहिले भर्खर यहाँले भन्नुको शब्द लिन्छु, मन्त्र जपेर हामी यहाँ बसी मात्रै राखेका छौँ।
होइन, यसले जुन तपाईँले वर्णन गर्नुभयो उनको सक्रियताको, त्यो सक्रियताको वर्णन स्वयंले नै नेपालको अवस्था, नेपाल के गरिरहेछ, नेपाल कुन हैसियतमा छ भन्ने कुरा प्रदर्शन गरिरहेछ। उदाहरणको लागि अमेरिकाबाट भन्नुहोस् अथवा भारतबाट भन्नुहोस् अथवा चीनबाट भन्नुहोस्, जब सरकारमा भएका नभएका मानिसहरू, अधिकारीहरू नेपालमा आउँछन्, नेपालमा एकदम सक्रिय भएर एकदम उनीहरूको व्यस्तता देखाएर उनीहरू चाहिँ भेटघाट इत्यादि गरेर जान्छन्। त्यसले के प्रदर्शन गरिरहेछ विश्वलाई, कस्तो खालको शासन व्यवस्था नेपालमा छ भन्ने कुरा देखाइरहेछ भन्ने कुराको उदाहरण हेर्नुहोस्। उदाहरण के हो भने चीनको नेपालमा रुचि हुनु स्वाभाविक हो, अमेरिकाको रुचि नेपालमा हुनु स्वाभाविक हो, उनको सामरिक स्वार्थ नेपालमा हुनु पनि स्वाभाविक हो। त्यो आफ्नो सामरिक स्वार्थको हित गर्नको निम्तिमा, रक्षा गर्नको निम्तिमा, त्यो स्वार्थलाई अगाडि बढाउनको त्यहाँ उनीहरू सक्रिय हुनु पनि स्वाभाविक कुरा हो। तर त्यसलाई सम्बोधन गर्न सक्ने तागत, सामर्थ्य, अधिकार कोसित छ नेपालमा? नेपाल सरकारसित छ। तर हामी के देख्छौँ भने उनीहरू आएर विभिन्न राजनीतिक दलका नेताहरूलाई भेटिरहेछन्, घन्टौँ घन्टा उनीहरू कुरा गरिरहेछन्, 2 घन्टा 3 घन्टा एउटा नेतासँग बसेर कुरा हुन्छ। कुरा सिद्धिएपछि त्यो नेताले आफ्नो अत्यन्त विश्वासिलो सहयोगीहरूलाई लिएर कुरा गरेको हुन्छ, अनि ती विश्वासिला सहयोगीहरूलाई विदा गरेर 1 to 1 बैठक गर्छ। के चाहिँ नि त्यस्तो कुरा गर्नु पर्यो जहाँ आफ्नो विश्वासिला सहयोगीहरूबाट पनि लुकाउनु पर्ने कुरा भएको छ? 1, 2, ती नेताहरूले दिएको वचन नेपालले दिएको वचन हुन्छ? हुनु हुँदैन। नेपालको प्रधानमन्त्री, नेपालका नेताहरू बाहिर जब जानुहुन्छ, गएपछि उहाँहरूले विभिन्न राजनीतिक दलहरूलाई भेटेको रेकर्ड छ? छैन। उहाँहरू सरकारमा बसेका मान्छेहरूलाई भेट्नुहुन्छ, जे जे कुरा गर्ने गर्नुहुन्छ, फर्केर आउनुहुन्छ। त्यो किन भिन्नता भयो? नेपालमा सरकारमा बसेका मित्रहरू जो प्रधानमन्त्री, मन्त्री इत्यादि हुनुहुन्छ, उहाँहरूसँग मात्र कुरा गरेर नपुगेर किन अरूहरूसित पनि आड लिन जानु पर्यो? किन लिन जानु पर्यो भने पत्यारको कमी भयो, यहाँको शासन संयन्त्र भरपर्दो छैन भन्ने कुरा भयो, यिनले दिएको वचन पालन गर्ने क्षमता यिनीहरूमा छैन भन्ने भयो। भएपछि उनीहरू सक्रिय हुने भए, सक्रियता सँगसँगै उनीहरूको संलग्नता बढेर जाने भयो, संलग्नता सँगसँगै आफ्नो प्रभाव उनीहरूले बढाएर जाने भयो।
हो, अब हो, अब
त्यसले नेपाल चाहिँ कमजोर भयो, तर त्यो कमजोरीको कारण चाहिँ हाम्रै कमजोरीले हो।
यहाँ ठिक्क ठाउँमा आइपुग्नु हो। उनीहरू आफ्नो स्वार्थ लिएर आउँछन्, हाम्रो स्वार्थ हाम्रो हित के हो हामीले चिताउन सक्नुपर्नेमा नभएको कारणले गर्दाखेरि हामी कमजोर भइरहेछौँ। अब जस्तै अघि यहाँले सुरुमै क्राइमियाको कुरा गर्नुभयो, क्राइमियालाई जतिखेर चाहिँ रुसले आफ्नो बनायो, गाभ्यो, विलय गर्यो, त्यतिखेर क्राइमियाले एक्लै अथवा युक्रेनले एक्लै फेस गर्नु पर्यो। विश्व व्यवस्थाले गएर लडेर उसको लागि क्राइमिया बचाइदिन अगाडि सरेन। आज रुस युक्रेन युद्ध भइरहेको छ, युक्रेनलाई लड त भनिराखेको छ अमेरिकाले, होइन, त्यो रक्षा गर्ने अन्य किसिमका सफ्ट नीतिहरू अप्नाएको छ, डाइरेक्ट गएर उसले आक्रमण गरेर युक्रेनको पक्षमा लडिरहेको छैन। हामी कहाँ भनौँ न तालिबान सत्ता जसरी चाहिँ अफगानिस्तानमा आयो, अफगानिस्तानमा आउँदाखेरि त्यहाँ गएर कसैले तालिबानलाई हटाउन लडिदिएन, त्यहाँभित्रको आन्तरिक मामिला भनिदियो। आज श्रीलङ्काको केसलाई आन्तरिक मामिलाको इस्युले हामीले हेरिराखेका छौँ भन्दा दृष्टान्तहरू यस्ता छन्। म्यानमारमा आज फेरि सैनिक शासन छ, आन्तरिक मामिला कोही लड्न गइरहेका छैनन्। तर हामी कहाँ के भइरहेको छ भने एउटा पक्ष चाइनातिर फर्किन्छ, एउटा पक्ष अमेरिकातिर फर्किन्छ, अर्को पक्ष इन्डियातिर फर्किन्छ। यस्तो कुरा गर्छन् कि उनीहरूलाई अप्ठ्यारो पर्दैन, उनको सैनिकै आएर यहाँ लडेर बचाइदिन्छन् जस्तो कुरा गर्छ, जुन 100% भ्रम मात्रै हो, त्यसमा कुनै सत्यता छैन, हैन। अब अहिले हाम्रो देश कमजोर हुँदै जाँदा, हामीलाई अप्ठ्यारो पर्दै जाँदा यी घटनाक्रमहरूबाट हामीले किन बुझ्न सकिरहेका छैनौँ कि परेको दिन हामीले आफै सम्हाल्नुपर्छ अथवा आफै लड्नुपर्छ। कोही पनि सैनिक लिएर आएर हाम्रो अर्को देशको विरुद्ध लडिदिँदैन, न अमेरिकाको विरुद्ध चाइना लडिदिन्छ, न इन्डियाको विरुद्ध चाइना लडिदिन्छ, अथवा चाइनाको विरुद्ध अमेरिका अथवा इन्डिया लडिदिन्छ। यति कुरा चाहिँ किन बुझ्न सकिरहेको छैनौँ, जसले गर्दा हाम्रो भूमि चाहिँ खेल मैदान भएर भोलि बक्सिङ सिद्धिएको रिङ जस्तो कि ध्वस्त भएर जित्ने कप लिएर जान्छ, हामी चाहिँ ध्वस्त भएर बसिरहेको हुने स्थिति छ। यति कुरा किन बुझ्दैन हाम्रो नेतृत्वले?
हामीसँग संस्थागत स्मरण शक्ति छैन, इन्स्टिट्युसनल मेमोरी हाम्रो नभएको हुनाले हामी हिजो के भएको थियो, अस्ति के भएको थियो, अरू देशहरूको अनुभव के थियो भन्ने कुरालाई हामी हेक्का राख्दैनौँ। दोस्रो कुरा, हामीले एउटा अनुशासन स्थापित गरेनौँ, अनुशासन भङ्ग गरिदियौँ। त्यो अनुशासन भङ्ग गरेको अनुशासन के हो भने राज्य सञ्चालन बहालवाला सरकारले गर्छ, परराष्ट्र मामिला र बहालवाला सरकारले चलाउँछ, त्यो अरूहरूले त्यसमा हस्तक्षेप गर्नु हुँदैन। त्यो कुरा प्रभाव पार्न हुन्छ, सल्लाह दिन हुन्छ, तर त्यो गर्नु हुँदैन भन्ने कुरामा हामीले हेक्का राखेनौँ र हामी त्यो लगाम हाम्रो फुस्कियो। अब त्यो फुस्किएको कारण के हो भन्दाखेरिमा हाम्रो चाहिने नेतृत्वमा बसेका मित्रहरू चाहिँ आम जनताबाट पृथक हुनुभयो, टाढिनुभयो। यो युगोस्लाभियामा जुन बेलामा मार्शल टिटोको नेतृत्वमा क्रान्ति भयो र साम्यवाद शासन स्थापित भयो, त्यो बेलामा उहाँको वैचारिक गुरु, वैचारिक सहयोगी भनौँ, सहयोगी हुनुहुन्थ्यो मिलोवान जिलास। जुन मिलोवान जिलासलाई उहाँले पहिलो उपराष्ट्रपति नियुक्त गर्नुभयो। मिलोवान जिलासले एउटा किताब लेख्नुभयो the new class भनेर, त्यसलाई उहाँले ब्यान गरिदिनु भयो र प्रतिबन्ध लगाएर उहाँलाई थुन्नुभयो, उहाँ पदबाट जानुभयो, हट्नुभयो र उहाँले थुप्रै किताब लेख्नु भएको छ। त्यसमा म जान्न, म न्यू क्लासमा आउँछु। न्यू क्लासमा जिलासले के लेख्नु भएको छ भने जब क्रान्ति हुन्छ, त्यो क्रान्ति भएपछि क्रान्तिकारीहरू जब शासनमा आउँछन्, उनीहरूले एउटा नयाँ वर्ग स्थापना गर्छन्। त्यो सुविधाभोगी राज्यका सम्पूर्ण अधिकारहरू आफ्नो हातमा लिएको एउटा यस्तो वर्ग तयार हुन्छ। त्यो वर्गले आफ्नो सुविधा बढाउँदै लिएर जान्छ र आफू आम जनताबाट पृथक हुँदै जान्छ अनि अन्ततोगत्वा त्यो शासन समाप्त हुन्छ। युगोस्लाभिया त्यही बाटोमा गएको छ। दुर्भाग्यवश उहाँले भनेका कुरा मिल्यो, युगोस्लाभियाको नाम अहिले विश्व मानचित्रमा पाइँदैन। हामी कहाँ हेर्नुभयो भने हामी कहाँ जो मानिस हिजो तपाईँलाई सजिलै उपलब्ध हुन्थ्यो ती नेताहरूसित तपाईँको सम्पर्क हुन सक्दैन। आज उहाँहरूको मोबाइल उहाँको सेक्युरिटीले उठाइदिन्छ। उहाँहरू घरबाट बाहिर निस्कँदाखेरिमा लावा लस्कर लिएर हिँड्नुपर्छ। उहाँहरूलाई आफ्नै पार्टीका कार्यकर्ताहरूको भेला भेट्दाखेरिमा पनि नेपाल सरकारको प्रहरी र पुलिस सेनाको सशस्त्र गार्डहरूले बडा ध्यान दिएर सतर्क भएर उहाँहरूको सुरक्षा गर्नुपर्छ। त्यसरी आम जनता जसको आधारमा उहाँहरूको राजनीति चलेको छ, आम जनता जसको भोटबाट उहाँहरू त्यो पदमा पुग्नुहुन्छ, त्यो जनताबाट त्रस्त भएर पन्छिएर बसेर र एकपछि अर्को आफूमा सुविधा थप्दै गरेको मैले संसारमा धेरै पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीहरूलाई पनि भेटेको छु। ती पूर्व प्रधानमन्त्री र पूर्व राष्ट्रपतिको घरमा यो सैनिक ब्यारेक जस्तो नेपालमा जस्तो हुँदैन। अहिले हामी कहाँ सैनिक ब्यारेकमा बस्नुहुन्छ हाम्रा भूतपूर्व पदमा बसेका मानिसहरू। म 7-8 पटक मन्त्री भएँ, मेरो घरमा त्यो छैन। एक पटक मन्त्रीबाट हटेपछि उसलाई हामीले सुरक्षा दिनुपर्ने अवस्था। त्यस्तो के कामहरू, के अपराधहरू उहाँहरू गर्नुहुन्छ सत्तामा बसेर, जसले उहाँलाई सत्ताबाट हुँदाखेरि मात्र होइन, सत्ता छोडेपछि पनि त्रास हुन्छ र आम जनताबाट डराएर आफ्नो ज्यान बचाउनुको लागि चारैतिर सशस्त्र प्रहरी लिएर राख्नुपर्छ। हो, त्यसले गर्दाखेरिमा नेपाल कमजोर भएर गएको छ।
अब हामी अन्तिम अन्तिममा छौँ। हामीले यति कुरा गरिसकेपछि अलिकति इन्डियाको कुरा गरौँ। इन्डियाको चाहिँ अमेरिका र चाइनाको जस्तो खुल्लम खुल्ला दिनौँ लगातार भने जस्तो हिसाबको फिजिकल भ्रमणहरू भइरहेको छैन। तर के भइरहेको छ भन्दा मोदीजी धार्मिक यात्राको क्रममा आइराख्नु भएको छ हामी कहाँ, त्यतिखेर केही न केही कुरा गरेरै जानुहुन्छ। तर हामी कहाँ अर्को के छ भने इन्डियाको चाहिँ उतै बोलाइदिने, उतै बोलाएर अनि आफ्ना कुराहरू के भन्नुपर्ने भनेर पठाइदिने जस्तो स्थिति देखिन्छ। अहिले जस्तै अब हेर्दा सामान्य कुरा होला, चाइनाको कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख फर्केर जानुभयो, लगत्तै प्रचण्डजी इन्डिया जान लाग्नु भएको छ। यसलाई त्योसँग जोडेर पनि अर्थ गरे हो होइन, त्यो आफ्नो ठाउँमा छ। योभन्दा अगाडि केही समय प्रधानमन्त्री पत्नी त्यहीँ हुनुहुन्थ्यो, उहाँको राखी कुटनीति एकदमै चर्केको छ अहिले, जो आए पनि इन्डियनहरूलाई राखी लगाइदिने खालको देखिन्छ। यो खालको चिजबिजले के सङ्केत गर्छ त? हामी परराष्ट्र सम्बन्धलाई आफ्नो सत्ता अनि सत्तामा जाने, मन्त्री पदमा जाने, प्रधानमन्त्री पदमा जाने भर्याङ बनाइराखेका छौँ अथवा हाम्रा परराष्ट्र सम्बन्धहरू अर्कालाई बुझाइराखेका छौँ भन्ने खालको सङ्केतहरू यसले दिइराखेको छ। यो कुराले हामीलाई अघि यहाँले भनिसक्नुभयो हामी हाम्रो संस्थागत मेमोरीहरू कमजोर छन् भनेर, तर सम्झेर ल्याउने हो भनेदेखि के देखिन्छ भने पटक पटक आन्दोलनमा होस्, जनआन्दोलनमा होस्, इन्डियाको संलग्नता प्रत्यक्ष देखिन्छ। राम्रो गरिदिएको बेला त ठिकै छ, त्यसले नराम्रो गरिदिएको बेलामा
अहिले भारतको सरकारको ले एउटा किताब निकालेको छ, नरेन्द्र मोदीको लामो शासनकालको सम्बन्धमा। त्यसमा चाहिँ नि उहाँको राष्ट्रिय सुरक्षा सल्लाहकार को एउटा लेख छ। त्यो लेखमा उहाँले के भन्नुभएको छ भने चीनसितको सीमा विवाद यति चर्केर गयो र यति द्वन्द्वको स्थितिहरू भयो, त्यसमा कुनै उपायबाट पनि समाधान हुन सकेन। अनि अन्तमा प्रधानमन्त्री नरेन्द्र मोदीले सी जिनपिङसित आफैले वार्ता गर्नुभयो र त्यसलाई सम्हाल्नुभयो। मैले के भन्न खोजेँ भने त्यो भारत र चीनको बिचमा द्वन्द्व छ, भारत र चीनको बिचमा ईर्ष्या छ, भारत र चीनको बिचमा अविश्वास छ, तर भारत र चीनको बिचमा सहयोग पनि छ। चीनको जुन आर्थिक संलग्नता भारतमा छ अहिले, त्यो संलग्नता धेरै देशहरूको अत्यन्तै घनिष्ठ राष्ट्रहरूमा पनि त्यति संलग्नता हुँदैन, त्यति संलग्नता चीनको आर्थिक संलग्नता भारतमा छ। त्यसरी सञ्चालन गरिराखेका हुन्छ। हामी कहाँ चाहिँ के भयो भने हामी कहाँ आउने विदेशी मित्रहरू जो नेपालमा तेस्रो देशहरूबाट आउनुहुन्छ, उहाँहरू भारत भएर आउनुहुन्छ। भारतमा उहाँलाई भारतका परराष्ट्र सचिवले पनि भेटेका हुँदैनन्, प्रधानमन्त्री परराष्ट्र मन्त्रीको त प्रश्नै उठेन। हामी कहाँ लावा लस्कै लगाएर कसले कसले चाहिँ नभेट्ने भन्ने कुरा आउँछ। हरेकलाई हामी भेटाएर लाम लगाएर भेटाएर राख्छौँ। त्यो भेटाएर राखेको र उनीहरूले के कुरा गर्ने भन्ने कुरा राज्यको नीतिसित त्यसको कुनै सम्बन्ध हुँदैन। त्यसरी हामी सञ्चालन गरिरहेका छौँ। र त्यसको मुख्य कुरा के हो भनेदेखि चाहिँ अहिले भारतमा हाम्रो माओवादी अध्यक्षको भ्रमणको कुरा जुन गर्नुभयो तपाईँले, त्यसको बारेमा मलाई स्मरण के हुन्छ भने जब चीनका प्रधानमन्त्री नेपालको भ्रमणमा आउनुभयो त्यो बेलामा माओवादीका कै नेतृत्वमा सरकार थियो, माओवादीको बाबुराम भट्टराईको अध्यक्षतामा। उहाँले त्यो भ्रमण सिद्धिने बित्तिकै त्यस बेलाका गृहमन्त्रीलाई दौडाएर भारत पठाउनु भएको थियो। त्यो त्यस खालको अलि बचपना खालको कुटनीति किन नेपालले सञ्चालन गर्छ त्यो मैले बुझ्न सकेको छैन। त्यसले न पत्यार बढ्छ, न त्यसले विश्वास बढ्छ, न त्यसले सद्भावना आर्जन हुन्छ। मूल कुरा हामीले के बुझ्नुपर्छ भने भारत, चीन, अमेरिकाको नेपालमा सामरिक स्वार्थ छ, त्यो सामरिक स्वार्थ रहन्छ। सामरिक स्वार्थ हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। त्यसलाई सम्बोधन गर्न सक्ने नेपालको क्षमता हुनुपर्छ, नेपालको कूटनैतिक कौशल हुनुपर्छ, नेपालका संयुक्त राज्यका संयुक्त सम्पूर्ण राज्यका संयन्त्रहरूको एउटै व्रतको व्रती भएर उनीहरू अगाडि चल्नुपर्छ। त्यो व्रत भने राष्ट्रको हित हो, राष्ट्रको स्वार्थ हो, जसको निर्धारण बहालवाला सरकारले गर्छ। बाँकी राजनीतिक दलहरूका बाँकी नेताहरू, बाँकी पर्यवेक्षकहरू, बाँकी जति छन् तिनीहरूले त्यसमा रुचि लिनुहुन्छ, अध्ययन गर्नुहुन्छ, देखेको कुरा भन्नुहुन्छ, तर आफैले सम्पर्क गर्नु हुँदैन। जुन सम्पर्क गरिने अरू कुनै देशमा पनि गर्न अनुमति हुँदैन, गरिँदैन।
अहिले यहाँ आएर जुन आजको हाम्रो परिस्थिति छ, त्यो परिस्थितिमा नेपालको लागि दुईवटा प्रमुख दायित्व छ। एउटा दायित्व हो नेपालको नेताहरूले, नेपाल सरकारले त्यो आफ्नो कूटनैतिक सिप देखाओस्, आफ्नो शासकीय क्षमता प्रदर्शन गरोस् र भारत र चीन दुवैलाई यस कुरामा विश्वास दिलाओस् कि तिम्रो स्वार्थ, तिम्रो तात्कालिक हित र तिम्रो दीर्घकालीन हित स्टेबल प्रस्परस नेपालमा मात्रै छ। त्यस निम्ति हाम्रो स्टेबिलिटी, हाम्रो प्रस्पेरिटी तिम्रो स्वार्थमा छ भन्ने कुरा उनलाई कन्भिन्स गर्न सक्नुपर्छ। त्यो क्षमता नेपालले देखाउनुपर्छ। र दोस्रो कुरा, हामीले नेपाललाई यो बाहिरी शक्तिहरूको प्लेग्राउन्ड बन्न दिनुहुन्न। प्लेग्राउन्ड बनिराखेको छ, त्यो बनिसकेपछि हामीले विपत्ति भोग्नुपर्छ, रोक्न सक्ने क्षमता हामीसित छैन। त्यो क्षमता नभए हुनाले धेरै देशहरूले दुर्भाग्य भोगेका छन्। त्यो दुर्भाग्य भोगेको कुराबाट हामीले सिक्नुपर्छ। र हाम्रो पहिलो राष्ट्रिय एजेन्डा के हो भने यो हिजोको चुनावमा, स्थानीय चुनावमा कुन पार्टीले जित्नुभयो, कुन पार्टीले धेरै जित्नुभयो, भोलिको आम चुनावमा कुन पार्टीले जित्नुहुन्छ, कुनले धेरै जित्छ, त्यससँग राष्ट्रको भविष्यको सम्बन्ध छैन। राष्ट्रको भविष्यको सम्बन्ध केमा छ, रुचि केमा छ, जिम्मेवारी केमा छ भने यो जुन तीनवटा ठुला शक्तिहरूको नेपालमा उपस्थिति छ, उनीहरूको स्वार्थहरूको द्वन्द्व हुन थालेको छ र त्यो द्वन्द्वको छिटाहरू हामीलाई पर्न थालेका छन्। हामीले त्यसलाई सम्बोधन गर्नुपर्छ र हाम्रो क्षमता देखाउनु पर्यो कि उनीहरूले नेपाललाई आफ्नो स्वार्थको रणभूमि नबनाउन्।